यस अघिको भिडियोमा विद्यालयका लागि आवश्यक पर्ने तलबी भरपाईको फर्म्याट बनाउन सिकाइएको थियो भने आजको यस भिडियोमा चाहिँ उक्त तलबी भरपाईमा फर्मुला प्रयोग गरी सामाजिक सुरक्षा कर, आयकर आदि सम्पूर्ण कुराहरू छुट्याएर शिक्षकले खुद पाउने रकम निकाल्न सिकाइनेछ। यस अघिको तलबी भरपाई फर्म्याट बनाउन सिकाइएको भिडियोका साथै यस च्यानलका सम्पूर्ण भिडियोहरूको लिङ्क यो भिडियोको तलपट्टि रहेको डिस्क्रिप्सनमा दिइएको छ। तपाईले यस च्यानलका सबै भिडियोहरू हेरेर आफ्नो कम्प्युटर सम्बन्धी दक्षतालाई वृद्धि गर्न सक्नुहुनेछ। नमस्कार, म हुँ सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युटुब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा तपाईले कम्प्युटरका व्यावहारिक प्रयोग सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। र भिडियो मन परेमा लाइक पनि गर्नुहोला। र सुरुमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो जुन सुरुमा एउटा चाहिँ शिक्षकको नाम लेखिएको छ, यो नमुनाको रूपमा मैले यहाँ लेखिरहेको छु। र यहाँ चाहिँ यो मावि शिक्षकको यो एउटा नमुनाको रूपमा मैले यहाँ लिएको छु। र तलब चाहिँ 35,990 यो मावि तलब स्केल रहेको छ। र ग्रेड चाहिँ शिक्षकको 7200 यो ग्रेड चाहिँ मैले यहाँनिर राखेको छु। र अब यहाँनिर यो तलब अन्तर्गत चाहिँ तलब स्केल, ग्रेड र जम्मा भन्ने हुन्छ। तलब स्केल 35,990 भयो र ग्रेड चाहिँ 7,200 भयो। र अब यसको जम्मा भन्ने छ, जम्मालाई चाहिँ तपाईँले यसलाई सेलेक्ट गर्नुहोला, यो तिनटैलाई सेलेक्ट गर्नुहोला, यो जम्माको महललाई पनि सेलेक्ट गर्नुहोला। र यहाँनिर चाहिँ यतापट्टि यही होम ट्याबको यतापट्टि यहाँनिर अटोसम भन्ने चाहिँ एउटा अप्सन रहेको छ, यसमा चाहिँ क्लिक गरिदिनु भयो भने यो जुन जम्मा छ यो यहाँनिर आउँछ। र चाहिँ यहाँनिर अर्को कसम कोष थप भन्ने रहेको छ। कसम कोष थपको लागि चाहिँ तपाईँले सुरुमा बराबर लगाउनु होला। बराबर लगाइसकेपछि यसैको 10% हुने भएको हुनाले यो जुन जम्मा छ यो जम्मालाई चाहिँ क्लिक गर्नुहोला र चाहिँ इन्टु 10% भनेर लेख्नुहोला, इन्टु 10% इन्टु 10% गरेर चाहिँ तपाईँले बराबर यो जुन जम्मा छ जम्मा इन्टु 10% गरेर इन्टर दबाउनु भयो भने यो चाहिँ यहाँनिर कसम कोष थप यहाँनिर आइसकेको छ। र बिमा थप भन्ने जुन छ यो बिमा थप चाहिँ तपाईँको 400 हुने गर्दछ, त्यो भएर यहाँनिर 400 भनेर लेख्नुहोला। र अर्को चाहिँ जम्मा भन्ने यहाँनिर यो थपको जम्मा हो, त्यो कारणले गर्दा यो तिनटैलाई सेलेक्ट गर्नुहोला। कसम कोष थप र बिमा थपको जम्मा हो यो तिनटैलाई सेलेक्ट गरेर यो जम्माकोलाई पनि सेलेक्ट गरेर फेरि तपाईँ यहाँ अटोसममा आएर चाहिँ क्लिक गर्नुभयो भने यो कसम कोष थप र बिमा थपको जम्मा पनि यहाँनिर आएको छ। र प्र भएको हुनाले यहाँनिर प्रको लागि 500 भत्ता हुन्छ मावि प्रको लागि। र त्यसपछि चाहिँ महँगी भत्ता भन्ने छ, महँगी भत्ता चाहिँ 2000 हुने गर्दछ र यो पनि म यहाँनिर राख्छु। र यो चाडपर्व पोसाक भन्ने रहेको छ, यो चाडपर्व र पोसाक, यो चाडपर्व भत्ता चाहिँ चाडपर्वको मेला मात्रै आउँछ। मैले चाहिँ यहाँ वैशाख जेठ र असार गरेर 3 महिनाको यो वैशाख जेठ र असारको मात्रै गराएको छु। अहिले चाहिँ यो उदाहरणको रूपमा मैले चाहिँ यो लिएको छु, वैशाख जेठ र असारको यो 3 महिनाको तलबी भरपाई हो। र चाहिँ यो चाडपर्वको बेला मात्रै चाडपर्वको लेखिन्छ, अरू बेला लेखिँदैन। पोसाकको छ भने पोसाक प्राप्त भएको छ भने त्यो लेख्न सक्नुहुनेछ। र अर्को चाहिँ यहाँनिर म अहिले दुइटै लेख्दिनँ। र यहाँ जम्मा भन्ने छ, यो जम्मामा चाहिँ यो भत्ताको जम्मा हो, भत्ताको जम्मा भएको हुनाले यो दुइटैलाई चाहिँ यसरी सेलेक्ट गर्नुहोला, यो भत्ताको महललाई यसरी सेलेक्ट गर्नुहोला। र चाहिँ यहाँनिर आएर तपाईँले अटोसम गरिदिनु भयो भने यतापट्टिका सबैको चाहिँ टोटल चाहिँ यहाँ जम्मामा आउँछ। यदि तपाईँले चाडपर्वको पोसाकको राख्नुभयो भने त्यो पनि जम्मा यहाँनिर आउँछ। र अब यहाँनिर कुल जम्मा भन्ने छ, कुल जम्मा भनेको चाहिँ यो तिनवटा महल, भत्ताको महलको जम्मा, थपको महलको जम्मा र तलबको महलको जम्मा, यो तिनवटा जम्मालाई जोडेर राख्नुपर्ने हुन्छ यहाँ। त्यो कारणले गर्दा यहाँनिर बराबर लगाउनु होला, बराबर लगाएर जम्मालाई चाहिँ क्लिक गर्नुहोला र तपाईँले चाहिँ प्लस दबाउनु होला। र त्यसपछि चाहिँ अब थपको जम्मा यहाँनिर रहेको छ, यसलाई क्लिक गर्नुहोला र चाहिँ प्लस दबाउनु होला। र फेरि चाहिँ यहाँनिर कसम के अरे तलब को महलको जम्मा जुन छ यसलाई पनि क्लिक गर्नुहोला र चाहिँ तपाईँले किबोर्डबाट इन्टर दबाइदिनु भयो भने अब कुल जम्मा चाहिँ यहाँनिर आइसकेको छ। अब यहाँनिर कसम कोष यो कट्टी अन्तर्गतको रहेको छ, अलिकति महत्त्वपूर्ण कुरा यहीँ नै रहेको छ। अब यहाँनिर कसम कोष भन्ने रहेको छ। अब यो 3 महिनाको तलबी भरपाई हो, नझुक्किनु होला। मैले वैशाख जेठ र असार यो 3 महिनाको तलबी भरपाई गराउँदैछु। त्यो कारणले गर्दाखेरि कट्टी गर्दाखेरि पनि यो कसम कोष कट्टीमा पनि 3 महिनाको गर्नेछु म।
अब यहाँ चाहिँ तपाईँको के गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमा चाहिँ बराबर लगाउनु होला। बराबर लगाएर जुन यो कसमकोष थप भन्ने छ, यो कसमकोष थपको चाहिँ हामीले यसबाट चाहिँ यहाँ जति हुन्छ यसै अनुसारले क्यालकुलेसन गर्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई तपाईँले क्लिक गर्नुहोला र चाहिँ यो 3 महिनाको लागि भरपाई भएको हुनाले इन्टु 6 गर्नुहोला। यो कसमकोष थप इन्टु 6, कसमकोष थप इन्टु 6 गरेर तपाईँले चाहिँ इन्टर दबाउनु होला। इन्टर दबाउँदा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ कसमकोष कट्टी चाहिँ यहाँनिर आइसकेको छ। अब नालाकोष कट्टीमा पनि तपाईँले त्यही गर्नुहोला, बराबर लगाउनु होला र चाहिँ यो बिमा थप जुन छ यो बिमा थप इन्टु 6 गरिदिनु होला। बिमा थप इन्टु 6, यो 3 महिनाको भरपाई भएको हुनाले मैले चाहिँ 3 महिनाको शिक्षकले हाल्छ, 3 महिनाको उताबाट थपिन्छ। त्यो कारणले गर्दाखेरि 6 महिना 6ले यहाँनिर गुणन गरिरहेको छु म। यति गरेर तपाईँले इन्टर दबाइदिनु भयो भने यहाँनिर 2400 यो पनि आएको छ। अब यहाँनिर सासुकर भन्ने छ। सासुकरको लागि चाहिँ तपाईँले चाहिँ यसको लागि यहाँनिर बराबर लगाउनु होला। यहाँनिर पनि हामीले एउटा सूत्र लगाउँछौँ र बराबर लगाएर तपाईँले कुल जम्मा इन्टु 3 गर्नुपर्ने हुन्छ। पहिला बराबर लगाइसकेपछि एउटा कुरो के ख्याल गर्नु होला भन्दा यहाँनिर जुन यो ब्राकेट हुन्छ ब्राकेटलाई पनि ओपन गर्नु होला। ब्राकेट ओपन गरेर अब तपाईँले जुन कुल जम्मा इन्टु 3 गर्नुपर्ने हुन्छ, यो कुल जम्माको महल जुन छ कुल जम्मा इन्टु 3 गर्नुहोला, कुल जम्मा इन्टु 3 गर्नुहोला। र अब चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा माइनस गर्नुपर्ने हुन्छ यहाँनिर। त्यो कारणले गर्दाखेरि चाहिँ माइनस लगाउनु होला। माइनस लगाएर तपाईँले चाहिँ अब कसमकोष कट्टी यहाँनिर जुन रहेको छ यो कसमकोष कट्टी माइनस कसमकोष कट्टीलाई चाहिँ यहाँनिर तपाईँले क्लिक गर्नुहोला। अब फेरि तपाईँले चाहिँ माइनस गर्नुहोला। माइनस गरेर जुन चाहिँ यहाँनिर नालाकोष कट्टी जुन छ यो नालाकोष कट्टीलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्न दिइरहेको छैन, यसले छोपेको हुनाले यसको म एड्रेस चाहिँ जुन Q7 रहेको छ Q7 चाहिँ म यहाँनिर टाइप गर्छु, Q7 भनेर लेखेको छु। र यति गरिसकेपछि तपाईँले चाहिँ फेरि यो जुन हामीले अघि चाहिँ ब्राकेट ओपन गरेका थियौँ त्यसलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। र क्लोज गरिसकेपछि इन्टु 1% भनेर राख्नुपर्ने हुन्छ। इन्टु लगाउनु होला र 1 लेख्नु होला र तपाईँले पर्सेन्ट किबोर्डबाट पर्सेन्टको चिन्ह चाहिँ लगाउनु होला र चाहिँ इन्टर दबाइदिनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो जुन सासु कर छ यो सासु कर पनि यहाँनिर आइसकेको छ। र अब हाम्रो चाहिँ यहाँनिर जुन आयकर छ यो आयकर निकाल्नुपर्ने हुन्छ। अलिकति समस्या आयकर निकाल्नमा हुन्छ। आयकर निकाल्नको लागि हामीले चाहिँ ब्याकग्राउन्डमा काम गर्नुपर्ने हुन्छ। यहाँनिर थोरै क्यालकुलेसन अलिकति बढी हुने भएको हुनाले आयकरको लागि चाहिँ यहाँनिर तपाईँले के गर्नु होला भन्दाखेरि 5वटा कोलुम जुन छन् छुट्टै निकाल्नुपर्ने हुन्छ। यहाँनिर आयकरदेखि यतापट्टि 5वटा महलहरू कलमहरू निकाल्नुपर्ने हुन्छ र तिनलाई चाहिँ पछि हामीले हाइड गर्छौँ, ती चाहिँ देखिन्न। यो तलबी भरपाईमा प्रिन्ट गर्दाखेरि ती चाहिँ आउँदैनन्। यहाँ चाहिँ हामीले ब्याकग्राउन्डमा काम गर्छौँ। 5वटा सेललाई तपाईँले यसरी यहाँ माथिबाट कोलुमहरू सेलेक्ट गर्नुहोला, 3टा 4वटा 5वटा, 5वटालाई यो आयकरदेखि यतापट्टिका 5वटालाई सेलेक्ट गर्नुहोला र सेलेक्ट गरेर तपाईँले यहीँनिर जानुहोला र राइट क्लिक गर्नुहोला। राइट क्लिक गर्दा बित्तिकै यहाँनिर इन्सर्ट लेखेको छ, इन्सर्टमा तपाईँले क्लिक गर्नुभयो भने यो आयकरदेखि यतापट्टि 5वटा कोठाहरू यहाँनिर चाहिँ क्रिएट भएका छन्, इन्सर्ट भएका छन्। अब हामीले यहाँनिर यो आयकरको लागि क्यालकुलेसन गर्नेछौँ। यो कोठामा आयकरको लागि यहाँनिर चाहिँ मैले क्यालकुलेसन गर्नेछु। म यहाँनिर जुन यो कोलुमहरू छन् यी कोलुमको लागि म यहाँनिर चाहिँ यो कोलुमहरू पछि थपेको हामीले यी चाहिँ यो जुन तलबी भरपाई छ तलबी भरपाईमा चाहिँ यी कोठाहरू यी सेलहरू समावेश हुन्नन्। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर गएर यिनलाई मैले थोरै हल्का अर्को खालको कलरले यहाँनिर चाहिँ रङ्गाइदिन्छु र रङ्गाइदिइसकेपछि यिनीहरूको म एकवटा शीर्षक पनि दिन्छु यहाँनिर नझुक्क्यौँ भन्नको लागि। मैले पछि इन्सर्ट गरेका जुन 5वटा कोलुमहरू छन् यी 5वटा कोलुमहरूलाई मैले एउटालाई चाडपर्व भनेर दिएको छु, एउटालाई पोसाक, यो चिन्हको लागि मात्रै मैले दिएको हुँ, एउटा पोसाक भनेर दिएको छु, एउटा 12 महिना जम्मा भनेर दिएको छु, सासुकर 13 महिनाको सासुकर भनेर एउटा दिएको छु र 12 महिना कट्टी भनेर चाहिँ एउटा महल दिएको छु। अब म यहाँनिर चाडपर्वको राख्छु। यो चाहिँ आयकरको लागि मात्रै हो, यहाँनिर अरू नझुक्किनु होला, अरू अन्य कुराको चाडपर्वको लागि तपाईँले यहीँनिर राख्नु होला। यो सिर्फ आयकर निकाल्नको लागि मात्रै यहाँनिर चाडपर्व राख्ने हो। अब यो चाडपर्व जुन छ चाडपर्व खर्च चाहिँ शिक्षकको जुन तलब र भत्ता, तलब र ग्रेडको जम्मा हुन्छ यसैबाट लिइने हुनाले यो चाडपर्वमा तपाईँले चाडपर्वको सेलेक्ट जुन सेल छ यसमा चाहिँ क्लिक गर्नुहोला र यहाँ चाहिँ बराबर लगाउनुहोला। बराबर लगाएर तपाईँले चाहिँ यो जुन तलबको जम्माको महल छ, यो तलब अन्तर्गतको जम्मा छ, यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गरेर इन्टर दबाइदिनु भयो भने त्यो शिक्षकले यहाँनिर त्यो शिक्षकको चाहिँ जम्मा तलब जहाँ छ, तलब स्केल चाडपर्व पाउने जुन तलब छ त्यो तलब चाहिँ जति छ त्यो यहाँनिर चेन्ज गर्दा बित्तिकै यहाँनिर त्यही हुने गर्दछ। यो अटोमेटिकली यहाँनिर आइहाल्छ हामीले यसो गर्दा बित्तिकै। र पोसाक भन्ने छ, पोसाकमा चाहिँ 10,000 हुने गर्दछ, त्यो भएर चाहिँ 10,000 चाहिँ यहाँनिर राख्नु होला। अब यहाँनिर चाहिँ 12 महिना जम्मा भनेर लेखेको देख्न सक्नुहुन्छ। यसमा चाहिँ यहाँनिर थोरै हिसाब गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले बराबर लगाउनु होला। बराबर लगाएर तपाईँले कुल जम्मा भन्ने जुन रहेको छ यहाँनिर, यो कुल जम्मालाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। यसलाई सेलेक्ट गरेर तपाईँले इन्टु 12 लगाउनु होला, इन्टु 12 लगाउनु होला र चाहिँ प्लस गर्नुहोला र यहाँबाट तपाईँले प्लस लगाउनु होला। र प्लस लगाएर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाडपर्व र पोसाकलाई यसमा जोड्नुपर्ने हुन्छ। पहिला जुन यो पोसाक छ यो पोसाक, अनि त्यसपछि चाहिँ प्लस गर्नुहोला। प्लस गरेर जुन यो चाडपर्व छ चाडपर्वलाई पनि जोड्नुहोला। र जोडिसकेपछि अब यसमा चाहिँ तपाईँले माइनस लगाउनु होला, माइनस दिनुहोला। माइनस दिएर चाहिँ तपाईँले 4,50,000 भनेर लेख्नुपर्ने हुन्छ। 450 4,50,000 भनेर लेख्नुपर्ने हुन्छ। यहाँ हामीले के गरेका छौँ भन्दाखेरि कुल जम्मा इन्टु 12 प्लस चाडपर्व प्लस पोसाक अनि माइनस 4,50,000 भनेर चाहिँ यहाँनिर यसरी यो नियम लगाएका छौँ। यो लगाएर तपाईँले चाहिँ यहाँबाट इन्टर दबाउनु होला। इन्टर दबाउँदा बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ 12 महिनाको जम्मा यो शिक्षकले 12 महिनामा जति पाउँछ त्यो चाहिँ यहाँनिर आइसकेको छ। यो 12 महिनाको जम्मा चाहिँ यहाँनिर आइसकेको छ। आइसकेपछि अब तपाईँले सासुकर 13 महिना भन्ने जुन छ, यो चाडपर्व र पोसाक जुन छ यो चाहिँ यहाँनिर छुट्टै राखेको हुनाले यो 12 महिनाको छुट्टै चाहिँ यहाँनिर राखिएको छ। र चाहिँ यहाँनिर जुन सासुकर भन्ने छ यो सासुकर 13 महिनाको सासुकर, 13 महिनाको सासुकर चाहिँ तपाईँले यहाँनिर जुन यो तलबी भरपाई जति महिनाको छ त्यति महिनाको तलबी कर चाहिँ यहाँनिर सासुकर अन्तर्गत यहाँ राखिसक्नु भएको हुन्छ। र त्यसैलाई तपाईँले हिसाब गरेर अथवा चाहिँ अन्य तरिकाले हिसाब गरेर यहाँनिर सासुकर 13 महिनाको सासुकर राखिदिनु पर्ने हुन्छ। म चाहिँ यहाँनिर 13 महिनाको सासुकर राखिदिन्छु, यत्तिकै टाइप गर्छु। म चाहिँ यहाँनिर 5448 रुपियाँ यो सासुकर 13 महिनाको लागि यो शिक्षकको 13 महिनाको चाहिँ जुन सासुकर छ यो चाहिँ यहाँनिर राखिदिएको छु। र चाहिँ 12 महिना कट्टी भन्ने यहाँनिर रहेको छ र यो 12 महिनाको कट्टी चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। अब यसमा हिसाब गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले बराबर लगाउनु होला। बराबर लगाएर चाहिँ तपाईँले कसम कोष इन्टु 12 इन्टु 2 गर्नुपर्ने हुन्छ। जुन चाहिँ कसम कोष थप यहाँनिर रहेको छ, कसम कोष थप इन्टु 12 अनि त्यसपछि इन्टु 2, कसम कोष थप इन्टु 12 इन्टु 2। त्योभन्दा पहिला तपाईँले के गर्नुहोला भन्दाखेरि यतापट्टि यो बराबर लगाएपछि चाहिँ ब्राकेट ओपन गर्नुपर्ने हुन्छ। यो कसम कोष थप इन्टु 12 इन्टु 2 गरिएको छ। र त्यति गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ यो जुन ब्राकेट छ यसलाई चाहिँ क्लोज गर्नुहोला र त्यसपछि प्लस लगाउनुहोला, त्यसपछि प्लसको चिन्ह दिनुहोला। प्लसको चिन्ह दिइसकेपछि तपाईँले चाहिँ अब बिमा थप इन्टु 12 इन्टु यहाँनिर पहिला ब्राकेट ओपन गर्नुहोला र चाहिँ बिमा थप जुन छ बिमा थप इन्टु 12 इन्टु 2 गर्नुपर्ने हुन्छ। बिमा थप इन्टु 12 इन्टु 12 इन्टु 2, बिमा थप इन्टु 12 इन्टु 2 भएको छ। र यसलाई पनि तपाईँले यो जुन ब्राकेट छ यसलाई चाहिँ क्लोज गर्नुहोला। ब्राकेट क्लोज गरिसकेपछि अब तपाईँले चाहिँ जुन यो सासु 13 महिनाको सासु कर रहेको छ, सामाजिक सुरक्षा कर, यो चाहिँ तपाईँ यो पनि यसमा जोड्नुपर्ने छ। त्यो भएर चाहिँ प्लस गर्नुहोला। यहाँनिर प्लस गरेर चाहिँ जुन सासु कर 13 महिनाको सासु कर रहेको छ यो V7 मा रहेको छ। त्यो भएर यहाँ टाइप गर्न दिएको छैन, मैले भी क्लिक गर्न दिएको छैन, मैले V7 भनेर नै लेख्छु। V7 भनेर लेखेको छु। सरी, यसलाई पनि के गर्नुहोला भन्दाखेरि प्लस लगाएर ब्राकेट ओपन गर्नुहोला अनि त्यसपछि चाहिँ V7 भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो सामाजिक सुरक्षाको जुन कोठो छ त्यसलाई चाहिँ सेलेक्ट गरेर र ब्राकेट चाहिँ क्लोज गर्नुहोला। ब्राकेट क्लोज गरेर तपाईँले चाहिँ इन्टर दबाउनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ 1,18,704 रुपियाँ चाहिँ यो 12 महिनाको कट्टी अन्तर्गत कट्टी भइसकेको हुनाले यो चाहिँ यहाँनिर आएको छ। र अब तपाईँले आयकरमा थोरै हिसाब गर्नुपर्ने हुन्छ। अब आयकरको हिसाबको लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि 12 महिना जम्मा माइनस 12 महिना कट्टी इन्टु 10 इन्टु 100 इन्टु 10 भागा 100 गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यसमा पनि तपाईँले बराबर दिनुहोला।
बराबर दिएर तपाईले चाहिँ जुन 12 महिना जम्मा जुन रहेको छ यो 12 महिना जम्मामा चाहिँ तपाईले यो बराबर दिइसकेपछि तपाईले चाहिँ यहाँनिर ब्राकेट ओपन गर्नुहोला। ब्राकेट ओपन गरिसकेपछि तपाईले चाहिँ जुन 12 महिना जम्मा जुन रहेको छ यो 12 महिना जम्मालाई चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गरेर अब यहाँनिर माइनस गर्नुहोला। माइनस चाहिँ तपाईले 12 महिना कट्टीलाई माइनस गर्नुपर्ने हुन्छ, त्यो भएर 12 महिना कट्टीलाई चाहिँ यहाँनिर तपाईले क्लिक गर्नुहोला। क्लिक गरेर तपाईले चाहिँ अब ब्राकेट चाहिँ क्लोज गर्नुहोला। ब्राकेट क्लोज गरेर इन्टु 10 गर्नुहोला। इन्टु 10 गर्छु म र 10 गरेर अब भागा कति गर्नुपर्नेछ 100, भागा 100 गर्नुपर्नेछ। र यति गरेर तपाईले चाहिँ यहाँबाट इन्टर दबाउनु भयो भने यहाँनिर जुन यो शिक्षकको, यो जुन शिक्षक छ यो शिक्षकको चाहिँ जुन यो आयकर छ यो आयकर चाहिँ यहाँनिर निस्किसकेको छ। 1% जुन 10% आयकर छ त्यो 10% आयकर चाहिँ यहाँनिर निस्किसकेको छ, यो वार्षिक आयकर हो। र यहाँनिर जुन जम्मा कट्टी भनेको छ अब यो जम्मा कट्टी चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। जम्मा कट्टीको लागि तपाईले यहाँनिर बराबर लगाउनु होला। बराबर लगाएपछि तपाईले अब यी सबैलाई चाहिँ यो अटोसम चाहिँ नगर्नु होला। जम्मा कट्टीमा तपाईले आयकर प्लस अब यी जति पनि छन् यी सबैलाई चाहिँ जम्मा कट्टी अन्तर्गत राखिन्छ। सामाजिक सुरक्षा प्लस अनि त्यसपछि जुन नाला कोष छ यो प्लस अनि यो जुन कसम कोष छ यो, यसको मतलब चाहिँ हामीले यो कसम कोष, नाला कोष अनि त्यसपछि सासु कर र आयकरमा भएको जुन कट्टी छ यो कट्टीलाई मात्रै जम्मा कट्टीमा राखेका छौँ। यो जुन हामीले थपेको कोलुमहरू छ यसको चाहिँ नजोड्नु होला, फेरि यसमा चाहिँ नझुक्किनु होला, यसको चाहिँ जोड्न हुँदैन, फेरि चाहिँ एकदमै गलत आउँछ। र यसलाई चाहिँ तपाईँले इन्टर दबाउनु होला। इन्टर दबाउँदा बित्तिकै जम्मा कट्टीमा चाहिँ यो जम्मा कट्टी चाहिँ यहाँनिर आइसकेको छ। अब हामीले चाहिँ यहाँनिर खुद पाउने रकम भन्ने जुन छ यो खुद पाउने रकम चाहिँ निकाल्नु पर्ने हुन्छ। खुद पाउने रकमको लागि पनि तपाईँले पहिला बराबर दबाउनु होला। बराबर दबाएर तपाईँले जुन कुल जम्मा छ, कुल जम्मा यो यहाँनिर छ, यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला र यो इन्टु 3, यो 3 महिनाको भरपाई भएको हुनाले इन्टु 3 गरिएको छ, इन्टु 3। अनि त्यसपछि चाहिँ अब इन्टु 3 गरिसकेपछि माइनस गर्नुपर्ने हुन्छ। इन्टु 3 यहाँनिर तपाईँले माइनस गर्नुहोला। माइनस चाहिँ के गर्नुहोला भन्दा जुन जम्मा कट्टी रहेको छ यो जम्मा कट्टीलाई घटाइदिनु पर्ने हुन्छ यहाँनिर। र यो जुन जम्मा कट्टी छ यसलाई क्लिक गर्नुहोला र तपाईँले चाहिँ इन्टर दबाउनुहोला। अब इन्टर दबाउँदा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ जुन खुद पाउने रकम छ त्यो खुद पाउने रकम चाहिँ यहाँनिर आइसकेको छ। र यसरी तपाईँले चाहिँ जुन यो तलबी भरपाई छ यो तलबी भरपाई चाहिँ तपाईँले यसरी क्रिएट गर्न सक्नुहुन्छ, यसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ। र यो सम्पूर्ण शिक्षकहरूको जुन यो कुराहरू छ यी सबै कुराहरू तपाईँले भरिसकेपछि मैले यहाँ एउटा उदाहरणको रूपमा यहाँनिर देखाएको हुँ। र तपाईँले चाहिँ यहाँनिर मैले जुन सूत्रहरू प्रयोग गरेको छु यी सूत्रहरूलाई तपाईँले परीक्षण गरेर मात्रै लागू गर्नुहोला, त्यसै चाहिँ हुबहु लागू चाहिँ नगर्नुहोला। पहिला चाहिँ आफै हिसाब गरेर परीक्षण गर्नुहोला, सूत्रले राम्रो काम गरेको छ कि छैन त्यो सबै परीक्षण गरेर मात्रै तपाईँले चाहिँ गर्नुहोला। र यी सबैको भरिसकेपछि, यी सम्पूर्ण शिक्षकहरूको भरिसकेपछि तपाईँले चाहिँ यी कोठा जुन छन् यी कोठालाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। यो सिर्फ आयकर निकाल्नको लागि मात्रै हामीले यहाँनिर नयाँ कोठा सिर्जना गरेका हौँ। यिनलाई तपाईँले चाहिँ यहाँनिर डिलिट गर्न हुँदैन, यहाँ लगेर यिनलाई सेलेक्ट गरेर यहाँनिर राइट क्लिक गर्नुहोला र यहाँ तल आएर तपाईँले जुन हाइड लेखेको छ यो हाइडलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै अब यहाँनिर देख्न सक्नुहुन्छ यी कोठाहरू चाहिँ यहाँनिर हाइड भइसकेका छन्। र अब हामीले चाहिँ यो जुन प्रिन्ट गर्छौँ, प्रिन्ट गर्दाखेरि चाहिँ ती कोठाहरू आउँदैनन्, तर ती कोठाहरूमा चाहिँ यो क्यालकुलेसनको लागि चाहिँ ती कोठाहरू चाहिँ हाम्रो हेल्परको रूपमा रहेका छन् र आयकर क्यालकुलेसन गर्ने क्रममा हामीलाई चाहिँ ती कोठाहरूले हेल्प गरिरहेका छन् र ती कोठाहरू यहाँ लुकेका छन्, डिलिट भएका छैनन्, लुकेका छन्। र यसरी तपाईले यो तलबी भरपाई जुन छ यो तलबी भरपाईको जुन क्यालकुलेसन छ यसमा फर्मुला चाहिँ तपाईले यसरी लगाउन सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईले यहाँनिर मैले चाहिँ जुन एकजनाको मात्रै देखाएको छु, तपाईले चाहिँ यी सम्पूर्णको यही तरिकाले गर्न सक्नुहुनेछ। कुरा चाहिँ यही नै हो। र यही तरिकाले तपाईले फर्मुला लगाउँदाखेरि यही आइडिया चाहिँ तपाईले प्रयोग गर्नुहोला। मैले सिर्फ आइडिया दिन खोजेको हुँ र अन्य सबै कुराहरू परीक्षण गरेर तपाईले चाहिँ यसलाई प्रयोग गर्नुहोला। र यो जुन फाइल रहेको छ यो फाइललाई चाहिँ मैले तल डिस्क्रिप्सनमा यसको लिङ्क दिनेछु, त्यहाँ गएर चाहिँ तपाईँले यो फाइललाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड गरेर तपाईँले यसलाई चेक गरेर मजाले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।